यातायात क्षेत्रमा हडताल नगर्न सर्वोच्चको अन्तरिम आदेश। अफ्ताब आलम र सोती हत्याकाण्डको फैसला विरुद्ध पुनरावेदन जाने सरकारको तयारी। उठ्न नपाउँदै धर्मरायो राजावादीको आन्दोलन, काठमाडौँ केन्द्रित आन्दोलन अब जिल्लातिर मोडियो। भिजिट भिसा प्रकरणबारे संसदमै सबै प्रश्नको जवाफ दिने गृहमन्त्री लेखकको भनाई। विद्यालय शिक्षा विधेयकमाथिको छलफल किन रोकियो, हेर्नुहोस् आजको समाचारमा। ब्रिटिस गोर्खा भर्ती र एनआरएनलाई नागरिकता दिने विषयमा सरकारले स्पष्ट धारणा बनाउनु पर्ने कंग्रेस सांसद रामहरि खतिवड़ाको भनाई। कानुनको सही ढंगबाट कार्यान्वयन नहुँदा जातीय विभेद कायमै रहेको कंग्रेस उपसभापति गुरुङको भनाई। चोभारमा थन्किए युएसआईडीका सयौं गाडीहरू। कर्णालीको नीति तथा कार्यक्रममा तुइन विस्थापित गर्नेदेखि स्याउ बोर्ड गठन गर्नेसम्म। बागमती सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित। सुनकोशीको मरिन डाइभर्सनको काम द्रुत गतिमा। अग्नि सापकोटा विरुद्ध प्रहरी अनुसन्धान अगाडि बढाउन सर्वोच्चको आदेश। यसअघि प्रहरीले गरेका निर्णयहरू बदर हुने। अझै फुकेन संसदको गतिरोध, बुधबारको बैठक पनि स्थगित। आन्दोलन नछाडेसम्म राजावादी नेताहरूले अङ्गरक्षक नपाउने, पिएसओ खोसिएको बारे राप्रपाले गरो सभामुखको ध्यानाकर्षण। राइड सेयरिङ सम्बन्धी नियमन समेटेर गण्डकी प्रदेशको नीति तथा कार्यक्रम सार्वजनिक। आईसीसी क्रिकेट विश्वकप लिग 2 मा आरिफको शानदार ब्याटिङमा नेपालको लगातार दोस्रो जित। कानुन बमोजिम तोकिएको अधिकार क्षेत्र प्रयोग गरेर काम गर्ने काठमाडौँ महानगरपालिकाका निमित्त प्रहरी प्रमुखको भनाई। क्यान्सरका बिरामीसँग भाडा नलिने अटो चालक भन्छन् दुखीको सेवा गर्न चाहन्छु। एडिबीले भन्यो सुदूरपश्चिमलाई समृद्ध पर्यटन अर्थतन्त्रमा रूपान्तरण गर्न सकिन्छ। त्रिभुवन विश्वविद्यालय उपकुलपति कार्यालय तोडफोड गर्ने विरुद्ध पर्यो जाहेरी। अमानवीय व्यवहार राज्यमा विद्यमान रहेसम्म मुलुकको विकास सम्भव नहुने कंग्रेस सभापति शेरबहादुर देउवाको भनाई। राजीनामा नदिने गृहमन्त्रीको अडान, संसदमा बोल्न समय मागे। अघि बढो आमाको नामबाट मात्रै पनि नागरिकता पाउने विधेयक। काभ्रेमा बस दुर्घटना, कृष्ण कुमारीको मृत्यु, बुहारी र नातिनी घाइते। छानबिन समिति बनाउन सरकार तयार भए संसदको अवरोध हट्ने माओवादी केन्द्रको भनाई। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा र छानबिन समिति गठन असम्भव भएको एमालेको धारणा। संसद झगडा गर्नमा सीमित रहेको कंग्रेस सांसद भण्डारीको भनाई। भिजिट भिसा प्रकरणमा संलग्न कर्मचारीलाई सरकारले किन कारबाही गरेन भन्दै माओवादी सांसदको प्रश्न। बजेटले चुनौती सम्बोधन गर्ने र क्षमता बढाउनेतर्फ ध्यान दिएको छैन भन्छन् माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठ। बजेटले आर्थिक सुशासनको प्रतिबद्धता जगाउनु पर्ने कंग्रेस सांसद पन्तको भनाई। सरकारी ढुकुटीबाट मात्रै पूर्वाधार बनाउन गाह्रो छ, वित्तकोष बनाउँछौँ भन्छन् अर्थमन्त्री विष्णु प्रसाद पौडेल। नागरिकता वितरणको विषयलाई सामान्य रूपमा नलिन सांसदहरूको आग्रह। उपभोक्ता विक्रेता दुवैलाई सचेतना गराएर मात्र एमआरपी र लेबलिङ कार्यान्वयन गर्न चेम्बर अफ कमर्सको भनाई। 2646 अङ्कमा झरो सेयर बजार, 5 अर्बको कारोबार। हङकङमा नेपाली फुटबल टोलीको भव्य स्वागत। प्रचण्ड कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता जेठ 27 गतेदेखि 31 गतेसम्म पोखरा रङ्गशालामा आयोजना हुने। शेर्पाको सहयोग बिना सगरमाथा चढिन पार्वती। नेपाल चीनसँग नजिकिँदैछ भन्दै मोदीलाई भारतीय कंग्रेसको चेतावनी। गाजाको अवस्था नर्कभन्दा पनि खराब रहेको रेडक्रसको भनाई। शोकमा बदलियो उत्सव, आरसीबीको विजय जुलुसमा भागदौड हुँदा 10 जनाको मृत्यु। भारतमा कोरोना दर फैलिँदै 27 राज्यमा नयाँ भेरिएन्ट, 44 जनाको मृत्यु। अमेरिकामा ट्रम्पले रद्द गरे आपतकालीन गर्भपतन निर्देशिका। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा राति ड्युटी गर्नेहरूमा देखिन्छन् यस्ता स्वास्थ्य समस्या देखिए के गर्ने लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल जेठ महिनाको 22 गते बिहिबार, इस्वी सम्वत जुन 5 2025। आज ज्येष्ठ शुक्ल पक्ष दशमी तिथि। आज विश्व वातावरण दिवस। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। यातायात क्षेत्रमा हडताल नगर्ने सर्वोच्चको अन्तरिम आदेश सम्बन्धी प्रसङ्गबाट। सर्वोच्च अदालतले सार्वजनिक यातायातको क्षेत्रमा हडताल नगर्न यातायात व्यवसायीहरूको नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले अल्पकालीन आदेश दिँदै त्यसलाई निरन्तरता दिने वा नदिने बारे छलफल गर्न रिट निवेदक र यातायात व्यवसायी दुवै पक्षलाई बोलाएको छ। अधिवक्ता विमल पोखरेलले सार्वजनिक यातायात ठप्प पारी व्यवसायीहरूले नागरिकको संवैधानिक हक हनन गरेको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्नुभएको थियो। यद्यपि यातायात व्यवसायीले आन्दोलनका कार्यक्रमहरू फिर्ता लिइसकेका छन्। रौतहटको इट्टाभट्टामा जिउँदै मानिस जलाएको आरोपमा पूर्व मन्त्री एवं नेपाली कंग्रेसका नेता अफ्ताब आलमलाई उच्च अदालत वीरगञ्जले सफाई दिएको र रुकुम सोती हत्याकाण्डमा उच्च अदालत सुर्खेतको फैसला विरुद्ध सरकार पुनरावेदनमा जाने भएको छ। 19औं जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसका अवसरमा बुधबार राष्ट्रिय दलित आयोगले काठमाडौँमा गरेको कार्यक्रममा महान्यायाधिवक्ता रमेश बडाले उक्त जानकारी दिनुभएको छ। 2064 सालको पहिलो संविधान सभाको निर्वाचनमा बम बनाएर मतदाता तर्साई निर्वाचनलाई आफ्नो पक्षमा पार्ने कार्य गरिरहँदा आफै बम पड्किएर घाइते भएकालाई आफ्नै इटाभट्टामा जलाएको ठहर गर्दै जिल्ला अदालत रौतहटले जन्मकैद गरेका आलमलाई वीरगञ्ज उच्च अदालतले सफाई दिएर जेलमुक्त भएका थिए। त्यस्तै अन्तर्जातीय प्रेम विवाह गर्न खोजेकै कारण जाजरकोटका नवराज विकसहित 6 जनालाई स्थानीयले लखेटेर हत्या गरेका थिए। घटनामा संलग्न 23 जनालाई जिल्ला अदालत रुकुम पश्चिमले जन्मकैदसँगै जातीय भेदभाव तथा छुवाछुतको मुद्दामा पनि दोषी ठहर गरेको थियो। तर उक्त मुद्दामा उच्च अदालत सुर्खेतमा प्रतिवादीले पुनरावेदन गरेकोमा न्यायाधीश सोमकान्त मैनाली र मातृका प्रसाद भण्डारीको इजलासले जन्मकैद भएका सबैको सजाय सदर गरेको थियो। तर उक्त मुद्दामा उच्च अदालत सुर्खेतमा प्रतिवादीले पुनरावेदन गरेकोमा न्यायाधीश सोमकान्त मैनाली र मातृका प्रसाद भण्डारीको इजलासले जन्मकैद भएका सबैको सजाय सदर गरेको थियो। उनीहरू विरुद्ध जातीय छुवाछुत अभियोग लागेकामा उच्चले उक्त कसुरमा भने सबैलाई सफाई दिएको थियो। यसरी अलामको फैसला र सोती घटनामा जातीय छुवाछुतमा सफाई दिने फैसला विरुद्ध सरकारले सर्वोच्चमा पुनरावेदन दर्ता गर्ने भएको हो। गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणबारे संसदमै जवाफ दिने बताउनु भएको छ। बुधबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले भिजिट भिसा प्रकरणबारे गृहमन्त्री लेखकसँग प्रश्न गरेका थिए, जसमा समितिमा जवाफ दिँदा सबै सांसदहरूले जवाफ नपाउने भएकाले संसदमै जवाफ दिने गरी व्यवस्था मिलाइदिन समिति सदस्यसँग आग्रह गर्नुभएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका केही कर्मचारीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ, जसबारे गृहमन्त्री रमेश लेखक पनि संलग्न रहनु भएको आरोप लगाउँदै विपक्षी दलहरूले संसद अवरुद्ध पार्दै आएका छन्। गृहमन्त्री लेखकले संसदमा जवाफ दिँदा सबै सदस्यहरूको प्रश्न उत्तरको जवाफ आउने र संसदमा सबै प्रश्नको जवाफ दिने बताउनु भएको छ। विद्यालय शिक्षा विधेयक माथिको छलफल रोकिएपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त र शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापति अमर बहादुर थापाबीच छलफल भएको छ। बुधबार शिक्षा मन्त्रालयमा मन्त्री पन्त र सभापति थापाबीच विधेयकका विषयमा छलफल भएको हो। मन्त्रीज्यूले अध्ययन गरिरहेको छु भन्नुभएको छ। शिक्षक महासंघसँग छलफल टुङ्गिएको छैन, आन्तरिक छलफल भइरहेको छ। वार्ता टुङ्गिएपछि समिति बैठक राख्न जानकारी गराउनु भन्नुभएको छ, सभापति थापाले भन्नुभयो। शिक्षा समिति बैठक कहिले बोलाउने भन्ने बारे मिति तय नभएको सभापति थापाले बताउनु भएको छ। यति समयमा राख्ने भनेर मिति तय भएन, सभापति थापाले भन्नुभयो। तर शिक्षक महासंघले भने वार्ता टुङ्गिएको बताएको छ। मन्त्रालयमा 3 दिन अघि नै छलफल टुङ्गिएको छ। सरकारवाला पक्षसँग बसेर टुङ्गिएको हो। संसदले छिटो काम सकेर जानुपर्छ भनिसकेका छौँ, शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी भन्नुहुन्छ। मन्त्रालयका अधिकारीहरूका अनुसार निजी विद्यालय र इसिडीको विषयमा थप छलफल गर्नुपर्ने भएकाले छलफल लम्बिएको हो। शिक्षा समितिको उपसमितिले पनि निजी विद्यालयको व्यवस्थापन र इसिडीको विषय टुङ्गो लगाउन सकेको थिएन। नमिलेका विषय समितिबाट टुङ्गो लगाउन समिति बैठक बस्नु अघि सरकारवालासँग छलफल गर्न मन्त्री पन्तले समय माग गर्नुभएको थियो। सोही अनुसार गत 19 जेठका लागि बोलाइएको बैठक अन्तिम समयमा स्थगित भएको थियो। त्यसअघि मन्त्री पन्तले 11 जेठमा पनि समितिसँग 7 दिनको समय माग गर्नुभएको थियो। शिक्षा मन्त्रीले समय मागेपछि समितिको बैठक बारम्बार स्थगित भइरहेको छ। 15 असारभित्र ऐन जारी गर्ने सहमति भएको छ, तर समिति बैठक बस्न नसक्दा सहमति अनुसार 15 असारभित्र ऐन जारी गर्न कठिन हुने तर्क शिक्षा समितिको छ। राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले ब्रिटिश गोर्खामा भर्ती भएका नेपाली नागरिक र गैर आवासीय नेपाली नागरिकलाई नागरिकता दिने कुरामा सरकारले स्पष्ट धारणा बनाउनु पर्ने बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ब्रिटिश गोर्खा र एनआरएनलाई उहाँले नेपाली नागरिक अनागरिक नहुन् भन्ने सबैको चाहना रहेको र विदेशी नागरिकहरूलाई नेपालको नागरिकता दिने कुरा सस्तो बनाउन नहुने बताउनुभयो। बुधबार नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 माथि सैद्धान्तिक छलफल भएको छ। आजबाट दफादार छलफल हुने सभापति खतिवड़ाले जानकारी दिनुभयो। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले राज्यले कानूनको सही ढंगबाट कार्यान्वयन गर्न नसक्दा जातीय विभेद कायम रहेको बताउनु भएको छ। राष्ट्रिय समता दिवस तथा छुवाछुत मुक्त राष्ट्र घोषणा सन्दर्भमा नेपाली कंग्रेस दलित समुदाय समन्वय तथा सशक्तिकरण विभागद्वारा आयोजित कार्यक्रममा बोल्दै उपसभापति गुरुङले यस्तो बताउनु भएको हो। उहाँले अहिलेको समय कुरा मात्र गर्ने समय नभएकाले अब व्यवहारमा नै परिवर्तन गर्दै जानुपर्नेमा जोड दिनुभएको छ। उपसभापति गुरुङले राजनीतिक अधिकार, आर्थिक अधिकार, सामाजिक अधिकार प्राप्त गर्ने कुरामा समानता हुनुपर्ने बताउँदै दलितको प्रतिनिधि चाहियो भन्ने बित्तिकै नयाँ विभेदले प्राथमिकता पाउने बताउनुभयो। उहाँले नकारात्मक मनोवृत्ति छाडेर सकारात्मक मनोवृत्तिलाई ग्रहण गर्न सके मात्र विभेदको अन्त्य हुने पनि दावी गर्नुभएको छ। उहाँले अहिले पनि राजधानी लगायत देशका कतिपय भागमा दलित भनेर परिचय हुने बित्तिकै सामान्य कोठा भाडामा बस्न समेत समस्या भएको स्पष्ट पार्नुभयो। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसआइडीको नेपाल स्थित कार्यालय बन्द भएपछि आफ्ना चार पाङ्ग्रे गाडी र मोटरसाइकल काठमाडौँको चोभार स्थित सुक्खा बन्दरगाहमा थन्क्याएको छ। नेपाल मोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलका अनुसार सुक्खा बन्दरगाहमा युएसआईडीका 518वटा गाडी तथा मोटरसाइकलहरू राखिएको छ। समितिले तोकिएको पार्किङ शुल्क लिई युएसआईडीका गाडी सुक्खा बन्दरगाहमा राख्न दिएको हो। सुक्खा बन्दरगाहमा युएसआईडीका 118वटा गाडी, पिकअप भ्यान र जीप तथा 400वटा मोटरसाइकल राखिएका छन्। 2 महिनादेखि चोभार स्थित सुक्खा बन्दरगाहमा युएसआईडीका गाडी तथा मोटरसाइकलहरू पार्किङ गरी राखिएको छ। समितिका कार्यकारी निर्देशक गजुरेलले बाह्रखरीसँग भन्नुभयो, युएसआईडीका गाडी तथा मोटरसाइकल नेपाल सरकारलाई हस्तान्तरण गर्ने तयारी भइरहेको पनि उहाँले जानकारी दिनुभएको छ। पार्किङ सुविधा उपलब्ध गराए बापत समितिले युएसआईडीसँग प्रति गाडी दैनिक 100 रुपियाँ र बाइकको एरिया हेरेर पार्किङ शुल्क लिने गरेको छ। सन् 2025 जनवरी 20मा डोनाल्ड ट्रम्पले अमेरिकी राष्ट्रपतिको शपथ लिएपछि सरकारी खर्च कटौती गर्ने भन्दै युएसआईडीलाई बन्द गर्ने घोषणा गरेका थिए। त्यसपछि नेपालमा रहेका युएसआईडीको कार्यालय पनि बन्द गरिएको थियो। युएसआईडीको कार्यालय बन्द भएपछि उसको स्वामित्वमा रहेका सवारी साधनलाई चोभार स्थित सुक्खा बन्दरगाहमा राखिएको थियो। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षमा तुइन मुक्त कर्णाली बनाउने नीति लिएको छ। बुधबार कार्यवाहक प्रदेश प्रमुख नजिर मियाले आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सार्वजनिक गर्दै तुइन विस्थापित गरिने बताउनु भएको छ। उसो त 2072 सालमै तत्कालीन प्रधानमन्त्री हालका पनि प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्षभित्र तुइन मुक्त देश घोषणा गर्नुभएको थियो। तर कर्णालीमा कतिपय स्थानमा अझै पनि नागरिकहरू तुइनकै भरमा यात्रा गर्न बाध्य छन्। प्रदेश सरकारले अहिले तुइन मुक्त नीति लिएको हो। अन्तर प्रदेश सडक सञ्जाल अन्तर्गत सुदूरपश्चिम लुम्बिनी तथा गण्डकी प्रदेश जोड्ने सडक निर्माणलाई प्राथमिकतामा राखिनेछ। पर्यटकीय महत्व भएका स्थान र दूरी घटाउन झोलुङ्गे पुल निर्माण गर्नुका साथै आधा घण्टाको हिँडाई फेरोभित्र पहुँच पुर्याउन झोलुङ्गे पुल निर्माण गरी यसै आर्थिक वर्षभित्र कर्णालीबाट पूर्ण रूपमा तुइन विस्थापित गरिनेछ, कार्यवाहक प्रदेश प्रमुख मियाले भन्नुभयो। यस्तै स्याउ बोर्ड स्थापना गरिने प्रदेश सरकारले नयाँ कार्यक्रम पनि ल्याएको छ। कर्णालीको जुम्ला स्याउको हब भएको क्षेत्र हो। बुधबार प्रदेशसभामा प्रस्तुत नीति तथा कार्यक्रममा धेरैजसो विषयहरू विगतकै निरन्तरताका रूपमा ल्याइएको छ। यसअघि ल्याएका तर कार्यान्वयन नभएका लगानी सम्मेलन, भेरी बबई डाइभर्सनको विद्युत उत्पादनपछि रोयल्टी प्रदेश सरकारलाई पाउने गरी समन्वय गरिने लगायतका कार्यक्रमहरू नीति तथा कार्यक्रममा समावेश भएका छन्। कार्यवाहक प्रदेश प्रमुख मियाले वित्तीय अनुशासनलाई थप सुदृढ गरिने, बेरोजी न्यूनीकरणलाई ध्यान दिइने बताउनु भएको छ। सल्यानको कपुरकोट र सुर्खेतको हर्रेमा विषादी प्रयोगशाला सञ्चालनमा ल्याउने नीति कार्यक्रममा ल्याइएको छ, जुन विगतकै कार्यक्रम हो। 5 वर्ष अघि नै भवनहरू निर्माण भए पनि सञ्चालनमा आउन सकिरहेका छैनन्। अहिले तिनलाई सञ्चालनमा ल्याउने प्रदेश सरकारले तयारी गरेको छ। बागमती प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। बुधबार बसेको प्रदेशसभाको बैठकले प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2082-83 को नीति कार्यक्रम बहुमतले पारित गरेको हो। मुख्यमन्त्री बलबहादुर सिंह लामाले संसदमा पेश गर्नुभएको प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति कार्यक्रम पारित गरियोस् भन्ने प्रस्ताव बैठकमा प्रस्तुत भएको थियो। उहाँले प्रस्तुत गरेको उक्त प्रस्तावलाई सभामुख भुवन कुमार पाठकले निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। सभामुख पाठकले प्रस्तुत गरेको उक्त प्रस्तावलाई प्रदेशसभा बैठकमा उपस्थित बहुमत सदस्यहरूले हुन्छ भनेर स्वीकृत गरेका थिए। प्रदेशसभाको बैठकमा सरकारको नीति कार्यक्रममाथि 3 जना सांसदहरूले संशोधन प्रस्ताव दर्ता गरेका थिए। बैठकमा माओवादी केन्द्रबाट सुषमा भुजेल समेत 5 जनाले संशोधन प्रस्ताव राखेका थिए। संशोधन प्रस्तावलाई प्रदेशसभाको बैठकबाट बहुमतले अस्वीकृत गरेको छ। जेठ 14 गते बसेको बैठकबाट प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्नुभएको थियो। सुनकोशी नदीमा गत असोज 12 गते आएको बाढीका कारण सुस्त गतिमा काम भइरहेको रामेछाप र सिन्धुलीको सिमानामा निर्माणाधीन सुनकोशी मरिन डाइभर्सनको काम हिजो आज द्रुत गतिमा हुन थालेको छ। यही जेठ 18 गते ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले आयोजनाको स्थलगत निरीक्षण गरी निर्धारित समयमै काम सक्न सम्बन्धित कर्मचारी र निर्माण व्यवसायलाई निर्देशन दिएपछि उक्त आयोजनाको काम द्रुत गतिमा हुन लागेको हो। अनुगमनका क्रममा मन्त्री खड्काले निर्माण व्यवसायलाई लक्ष्य प्राप्तिका लागि काम नगरे सरकारले अर्को बाटो पनि रोज्न सक्ने भन्दै जानकारी गराउनका साथै काम छिटो भए भुक्तानी पनि छिटो हुने भनेपछि काम द्रुत गतिमा अगाडि बढेको हो। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको उक्त आयोजनाका लागि 13.2 किलोमिटर सुरुङको काम सम्पन्न भइसकेको छ भने हेड बक्सको काम 20% मात्र भएपछि त्यसलाई बढाएर छिटो सम्पन्न गर्ने गरी निर्माण व्यवसायीहरू लागेका हुन्। गत असोजमा सुनकोशी नदीमा आएको बाढीले निर्माणाधीन हेडबक्सको काममा धेरै क्षति पुर्याएपछि त्यसभन्दा यता सुस्त गतिमा काम अगाडि बढेको छ। आयोजना सम्पन्न भएपछि तराईका 8 भन्दा बढी जिल्लाको 1,22,000 हेक्टर जमिनमा सिंचाई हुने, 32 मेगावाट जलविद्युत उत्पादन हुने र कुल पानीको 10% पानी खानेपानीको रूपमा प्रयोग हुने बताइएको छ। कुल 14 अर्बको उक्त आयोजना रु 1 अर्ब 20 करोड खर्च भइसकेको जलस्रोत तथा सिंचाई विभागका महानिर्देशक सञ्जीव बरालले जानकारी दिनुभएको छ। अहिले रामेछापको मन्थली नगरपालिका स्थित वडा नम्बर 6 सेलेघाटमा ड्यामको निर्माण कार्य भइरहेको छ।
राज संस्था पुनर्स्थापना नभएसम्म रोकिँदैन भनेर सडकमा उत्रिएका राजावादीहरूको आन्दोलन उठि नसक्दै ढल्ने अवस्थामा पुगेको छ। बुधबार दोस्रो चरणको आन्दोलनका कार्यक्रम तय गर्न बसेको बैठकमा नेतृत्वमाथि नै केही युवाहरूले प्रश्न उठाएपछि कार्यक्रम बिथोलियो। युवाहरूले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल र राप्रपा नेपालका अध्यक्ष कमल थापा आन्दोलन अगाडि बढाउन सक्षम नभएको भन्दै हो हल्ला गरेका थिए। उनीहरूले कमल थापाले राजावादीलाई एक ठाउँमा समेट्नुको सट्टा गणतान्त्रिक सरकारमा उपप्रधानमन्त्री हुन कुदेको र राजेन्द्र लिङ्गदेलले राजा फर्काउने आन्दोलन भन्दा गणतन्त्रको संसदलाई धेरै प्राथमिकता दिएको आरोप लगाएका छन्। पटक पटक फुट्दै र जुड्दै गरेका राजावादीहरूलाई पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहले बोलाएर एकताबद्ध हुन भन्नुभएको थियो। त्यसपछि कमल थापा र राजेन्द्र लिङ्गदेल लगायत पुराना राजावादी नेता नवराज सुवेदीको नेतृत्वमा आन्दोलन गर्न तयार भएका थिए। उनीहरूले मुलुकमा गणतन्त्र आएको दिन जेठ 15 को छेको पारेर नै आन्दोलन सुरु गरेका थिए। सुरुमा सडकमा राम्रै उपस्थिति जनाएका राजावादीहरूको प्रदर्शनमा पछिल्लो समय नैराश्यता देखिएको थियो। जेठ 18 गते सडकमा उत्रिएका राजावादीमाथि धरपकड गरेपछि आन्दोलनका संयोजक नवराज सुवेदीले जेठ 19 गते उपत्यका बन्दको घोषणा गरेर विज्ञप्ति निकाल्नु भएको थियो। तर राप्रपाले उक्त बन्दमा आफूहरूको समर्थन नरहेको बताएपछि जेठ 19 गते बिहानै राजावादीहरूले बन्द फिर्ता लिएका थिए। 19 गते उनीहरूले दिवंगत राज परिवारको शोकमा दीप प्रज्वलन गरे। त्यतिखेर तितरबितर भएका राजावादीहरू बुधबार भेला भएका थिए। बुधबार संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले पहिलो चरणको आन्दोलनको समीक्षा र दोस्रो चरणका आन्दोलन घोषणा गर्ने भन्दै बैठक बोलाउनु भएको थियो। तर बैठकको सुरुमै राप्रपा अध्यक्ष लिङ्गदेल संसदमा व्यस्त रहेको जानकारी गराइयो। त्यसपछि कार्यकर्ताहरू होहल्ला गर्दै संसद चाहिएको भए किन आन्दोलन गर्नु पर्यो भन्न थालेका थिए। कार्यकर्ताहरू होहल्ला गर्न थालेपछि राप्रपा अध्यक्ष कमल थापाले तपाईहरू हल्ला गर्ने हो भने म बोल्दिनँ, जे मन लाग्छ त्यही गर्नुहोस्, यसरी बैठक चल्छ। त्यसपछि समितिका संयोजक नवराज सुवेदीले सबै नेतालाई शान्त रहन आग्रह गर्दै धन्यवाद समेत दिनुभएको थियो। बुधबार संयुक्त बैठकले पहिलो चरणको आन्दोलनबाट प्राप्त अनुभवलाई दृष्टिगत गर्दै आन्दोलनको भावी स्वरूप परिमार्जन गरेको हो। बैठकपछि संयोजक नवराज सुवेदीको विज्ञप्तिमा भनिएको छ, संयुक्त जनआन्दोलन समितिमा आबद्ध 45 दल समूह र अभियानको बैठक सम्पन्न भयो। उक्त बैठकमा गत हप्तादेखि सञ्चालन हुँदै आएको जनआन्दोलनको समीक्षा गरिनुको साथै भावी कार्ययोजनाका बारेमा समेत छलफल भएको छ। आगामी आन्दोलनका कार्यक्रममा समेत विभिन्न वर्ग, पेसा लगायत निजामती सेना र प्रहरी सेवामा रहेर राष्ट्रको हितमा कार्य गरेका पूर्व राष्ट्र सेवकहरू तथा आम जनताको व्यापक सहभागिताको निम्ति बैठक अपिल गरिएको छ। संयोजक सुवेदीले बैठकको भावनालाई दृष्टिगत गर्दै संयुक्त जनआन्दोलन समितिले विभिन्न 6 बुँदे कार्य निर्धारण गरेको छ। त्यसमा काठमाडौँ उपत्यकाका विभिन्न पालिकाहरूमा विरोध प्रदर्शनलाई जारी राख्ने, काठमाडौँ अतिरिक्त देशका विभिन्न प्रमुख सहरहरूमा विरोध सभा, धरना तथा जनप्रदर्शन गर्ने, आन्दोलनलाई अझ सशक्त, प्रभावकारी र उपलब्धिमूलक बनाउन स्थानीय तहदेखि नै संयुक्त जनआन्दोलन समिति गठन गर्ने उल्लेख छ। त्यस्तै देशका विभिन्न जिल्लामा प्रतिबद्ध र जुझारु युवा कार्यकर्ताहरूको समूह तयार गर्ने र देशका विभिन्न जिल्लाहरूमा आन्दोलनका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिसकेपछि आन्दोलनलाई पुनः काठमाडौँ केन्द्रित गरिने विज्ञप्तिमा उल्लेख गरिएको छ। सर्वोच्च अदालतले पूर्व सभामुख अग्नि सापकोटा विरुद्ध परेको ज्यान मुद्दाको उजुरीमा अनुसन्धान अगाडि बढाउन आदेश दिएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित न्यायाधीशहरू सपना मल्ल प्रधान, कुमार रेग्मी, डाक्टर मनोज कुमार शर्मा र डाक्टर कुमार चुडालको इजलासले उनी विरुद्धको उजुरी तामेलीमा राख्ने प्रहरीको निर्णयलाई खारेज गरेको हो। सर्वोच्च अदालतले आफ्नो वेबसाइटमा सापकोटा विरुद्धको मुद्दा उत्प्रेषण जारी भने पनि अरू विवरण सार्वजनिक गरेको छैन। काभ्रेकी पूर्णिमाया लामाले आफ्ना पति अर्जुन लामाको हत्यामा संलग्न भएको आरोप लगाउँदै सापकोटा विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। प्रहरीले त्यो जाहेरी तामेलीमा राख्ने निर्णय गरेको थियो, जसका विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको हो। सर्वोच्च अदालतको आदेशपछि जिल्ला प्रहरी कार्यालय काभ्रेले सापकोटा विरुद्ध परेको जाहेरीमाथि फेरि अनुसन्धान अगाडि बढाउनु पर्नेछ। काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख वरिष्ठ नगर प्रहरी उपरीक्षक एसएसपी राजनाथ पाण्डे 6 महिनाका लागि निलम्बनमा परेसँगै महानगरमा प्रहरी उपरीक्षक विष्णुप्रसाद जोशी उक्त जिम्मेवारीमा आएका छन्। 32 वर्ष अघि महानगर सेवामा प्रवेश गरेका जोशीले यसअघि विपद व्यवस्थापन र महानगर प्रहरी प्रमुख भएर पनि जिम्मेवारी सम्हालिसकेको अनुभव छ। मेयर बालेन शाहको निर्देशनमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालय प्रवेशमा रोक लगाउन खोजेको विषयमा पाण्डेलाई यसअघि 7 बुँदे स्पष्टीकरण सोधिएको थियो। त्यस लगत्तै उनी निलम्बनमा परेका हुन्। खास गरी फुटपाथमा व्यापार गर्ने, साइकल वा ठेलामा फलफूल लगायतका सामान बेच्नेदेखि थर्मसमा चिया बेच्दै हिँड्नेहरूमाथि निर्मम रूपमा प्रस्तुत भएका पाण्डे निलम्बनमा परेसँगै जिम्मेवारीमा आएका जोशीले महानगर प्रहरीको नेतृत्व कसरी गर्लान् अनि उनको कार्यकालमा महानगर प्रहरीको सार्वजनिक छवि यसअघिकै दिनमा जस्तो होला कि बदलिया, यिनै विषयमा अहिले चर्चा हुन थालेको छ। चितवनका एक अटो चालकले क्यान्सरका बिरामीलाई निशुल्क सेवा दिँदै आएका छन्। उनले हरेक दिन बिहान 7 बजेदेखि 10 बजेसम्म नारायणगढको पुलचोकबाट बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालसम्म निशुल्क सेवा दिँदै आएका हुन्। पर्साको ठोरी गाउँपालिका एका स्थायी बासिन्दा 26 वर्षीय आकाश अर्यालले क्यान्सरका बिरामीको सेवा गर्दै आएका हुन्। पश्चिम नेपालबाट रात्रि बसमा आएका बिरामीहरू बसबाट झर्ने बित्तिकै क्यान्सर अस्पतालसम्म पुग्न अटो चढ्नुपर्छ। विगत 4 वर्षदेखि भरतपुरमा अटो चलाउँदै आएका उनले धेरै क्यान्सर बिरामीहरूका कथा सुने। कतिपय बिरामीले उपचारका निम्ति सम्पत्ति सकिएको, औषधि किन्ने पैसा समेत नभएको, खाना र बस्न पनि समस्या भएको आफ्नो दुखेसो अटोमा चढ्दै गर्दा उनीसँग पोख्थे। उनले भने, मैले आफ्नो अटोबाट केही सहयोग गर्न सक्छु भने किन नगर्ने भनेर निशुल्क सेवा गरे। यही सोचले उनले गएको माता तीर्थ औँसीदेखि निशुल्क सेवा सुरु गरेका छन्। उनले हरेक बिहान 7 बजेदेखि 10 बजेसम्म पुलचोकबाट बीपी कोइराला क्यान्सर अस्पतालसम्म बिरामी र तिनका आफन्तहरूलाई निशुल्क सेवा दिँदै आइरहेका छन्। उनले भने, बिहान धेरै बिरामी टोकन लिन अस्पताल पुग्नुपर्छ, त्यसैले मैले यो समय छानेको छु। उनले पुलचोकलाई आधार बनाएर सेवा दिएको बताएका छन्। बसमा नारायणगढमा झर्ने कतिपय बिरामी उनको अटो खोज्दै आउँछन् त कतिपयलाई उनले आफैले बसमा गएर खबर गर्छन्। 10 बजेपछि पनि केही बिरामी भेटिए आफन्तसहित 3 जना छन् भने एकजना बिरामीको भाडा उनले लिँदैनन्। बाटोमा बुढाबुढी हिँडिरहेको देखे भने पनि उनले उनीहरूलाई निशुल्क गन्तव्यसम्म पुर्याउँछन्। त्यसो त अन्य समयमा युवक अर्यालले व्यावसायिक रूपमा अटो चलाउँछन्, त्यही आम्दानीले उनको घर परिवार चल्दै आएको छ। विदेश जाने तयारीमा रहेका युवक अर्यालले आफ्नो मामाको विदेश अनुभव सुनेपछि स्वदेशमा नै केही गर्ने अठोट लिएको सुनाउँछन्। उनले भने, आफ्नै देशमा बसेर आफ्नो काम गर्दै केही समय दुखीको सेवा गर्न चाहन्छु। सेवाका लागि धन होइन मन चाहिने दृष्टान्त उनले प्रस्तुत गरेका छन्। एसियाली विकास बैंक एडीबीले सुदूरपश्चिम प्रदेशलाई समृद्ध पर्यटन अर्थतन्त्रमा रूपान्तरण गर्न सकिने बताएको छ। एडीबीले गरेको सुदूरपश्चिम एकीकृत आर्थिक तथा पर्यटन विकास अध्ययनका आधारमा सुदूरपश्चिम प्रदेशलाई दिगो र समावेशी पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न विभिन्न सिफारिस गरेको छ। पर्यटन परामर्श गोष्ठी एवं पूर्व लगानी तथा विकास सम्मेलनको क्रममा एडीबीले प्रस्तुत गरेको सुझावमा यस क्षेत्रको पर्यटन विकासका लागि गर्नुपर्ने विभिन्न कामहरू समावेश छन्। उक्त प्रदेशको प्राकृतिक सुन्दरता र सांस्कृतिक सम्पदा अत्यन्त अनुपम छन्, तर पर्यटनको सम्भावना अझैसम्म पूर्ण रूपमा उपयोग भएको छैन। नेपालका लागि एडीबीका राष्ट्रिय निर्देशक आर्नो कोसवाले भने, अध्ययनले कनेक्टिभिटी, यातायात सञ्जाल, पर्यटकीय गन्तव्यहरू र जनशक्ति क्षमताको विकास लक्षित लगानीद्वारा सुदूरपश्चिमलाई समृद्ध पर्यटन अर्थतन्त्रमा रूपान्तरण गर्न सकिन्छ। सिफारिसहरू प्रस्तुत गर्न प्रदेश राजधानी धनगढीमा आयोजित कार्यक्रममा राजदूत, विकास साझेदार संस्थाका प्रमुख, सङ्घीय र प्रदेश सरकारका प्रतिनिधिहरू तथा निजी क्षेत्रका अगुवाईहरूलाई उपस्थित गराइएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको अनुरोधमा एडीबीले उक्त अध्ययन सम्पन्न गर्नुका साथै प्रदेश पर्यटन गुरु योजना निर्माण गरेको हो। त्रिभुवन विश्वविद्यालय उपकुलपति प्राध्यापक डाक्टर खड्क केसीको कार्यकक्ष तोडफोड गर्ने विरुद्ध जाहेरी परेको छ। प्रहरी वृत्त किर्तिपुरमा जाहेरी परेको हो। सीसीटीभी फुटेज हेरेर अनुसन्धान गर्नु भनेर जाहेरी परेको छ। फुटेज हेरेर तोडफोड गर्नेको पहिचान गरिरहेका छौँ, प्रहरी वृत्त किर्तिपुरका प्रहरी नायब उपरीक्षक राजु बाबु महर्जनले भन्नुभयो। प्रहरी वृत्त किर्तिपुरले दोषीमाथि अनुसन्धान गरी कारवाही गर्नका लागि मंगलबार त्रिभुवन विश्वविद्यालयसँग जाहेरी माग गरेको थियो। त्रिवीले बुधबार तोडफोड गर्ने विरुद्ध सीसीटीभी फुटेजको आधारमा जाहेरी दिएको हो। अब प्रहरीले अनुसन्धान अगाडि बढाउने भएको छ। नेपाल चेम्बर अफ कमर्सले एमआरपी र लेबलिङ कार्यान्वयनमा देखिएका समस्याबारे सरकारको ध्यानाकर्षण गराएको छ। उपाध्यक्ष दीपक श्रेष्ठ नेतृत्वको चेम्बर टोलीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी समक्ष उपभोक्ता र विक्रेता दुवैलाई सचेतना गराएर मात्रै एमआरपी र लेबलिङ कार्यान्वयन गर्नुपर्ने सुझाव दिएको हो। चेम्बरले जारी गरेको विज्ञप्तिमा भनिएको छ, गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने उपभोक्ताको संवैधानिक अधिकार हो। उक्त हकबाट उपभोक्तालाई वञ्चित हुन नदिन तथा बजार र माल वस्तुहरूबारे हरेक विषयमा चेतना अभिवृद्धि गर्न प्रचार प्रसार तथा सचेतनाका कार्य अगाडि बढाउनु पर्नेमा नबढाई वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले हाल चालिरहेको कदमले राज्यको ऐन कानून नियम मान्ने आधिकारिक उद्योगी व्यवसायी भने मर्कामा परेका छन्। उपभोक्ता संरक्षण विभागले उपभोक्ता संरक्षण ऐन 2075 को दफा 6 बमोजिम स्वदेशी तथा आयातित सम्पूर्ण वस्तुमा आधारित खुद्रा बिक्री मूल्य एमआरपी सहित लेबल राख्न गरेको सूचना एवं विभागले हाल गरिरहेको बजार अनुगमन र अनावश्यक कारवाहीले शिथिल भइरहेको एवं बिग्रँदै गइरहेको औद्योगिक वातावरण अझै बिग्रने चेम्बरले उल्लेख गरेको छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भिजिट भिसाका नाममा भइरहेको मानव तस्करी सुशासनको मुख्य मुद्दा भएको बताउनु भएको छ। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। भिजिट भिसा प्रकरणका सम्बन्धमा प्रतिपक्षले उठाएको मुद्दा गृहमन्त्रीको राजीनामाको विषय मात्र नभई सुशासनको विषय भएको उहाँको ठम्याइरहेको छ। उहाँले भिजिट भिसाका नाममा भएको मानव तस्करीको विषयमा सरकारले संसदमा जवाफ दिएर छानबिन समिति बनाउन तयार भए संसदको कारवाही अगाडि बढाउन प्रतिपक्षी तयार रहेको पनि बताउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै वैदेशिक भ्रमणमा जाने नागरिकहरूसँग रकम असुली हुने गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गृह मन्त्रालयका सहसचिव तीर्थ भट्टराई लगायत केही कर्मचारीहरू विरुद्ध अनुसन्धान अगाडि बढाएको छ। यस मुद्दालाई लिएर विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा पनि माग गर्दै संसद बैठक अवरुद्ध गर्दै आएका छन्। संसद बैठक अवरोधकै कारण आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल समेत प्रभावित भएको छ।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भिजिट भिसा प्रकरणका सम्बन्धमा प्रतिपक्षी दलहरूले अगाडि सारेका मागहरू कुनै पनि हालतमा पूरा हुन नसक्ने टिप्पणी गर्नुभएको छ। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रमुख सचेतक बर्तौलाले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले गृहमन्त्रीले सार्वजनिक रूपमा उठेका प्रश्नहरूको संसदमा जवाफ दिने भन्दा पनि प्रतिपक्षीहरूले अवसर नदिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धान प्रतिवेदन सार्वजनिक नभएसम्म कुनै पनि छानबिन समिति नबन्ने पनि जिकिर गर्नुभएको छ। संवैधानिक आयोग भन्दा कुनै पनि छानबिन समिति हुन नसक्ने उहाँको भनाइरहेको छ। बर्तौलाले गृहमन्त्रीले राजीनामा पनि नदिने र छानबिन समिति पनि नबन्ने उल्लेख गर्दै प्रतिपक्षीहरू पछि हटेर संसदको गतिरोध खुलाउन भूमिका खेल्नुपर्ने उहाँको भनाइरहेको छ। नेपाली कंग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले संसद गम्भीर र जनसरकारका मुद्दामा केन्द्रित नभएको टिप्पणी गर्नुभएको छ। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद भण्डारीले यस्तो बताउनु भएको हो। संसद मुलुक र जनताको मुद्दा भन्दा उरनठेउला कुराहरूमा झगडा गर्नमा सीमित रहेको उहाँको टिप्पणी रहेको छ। उहाँले संसद जनताका मुद्दाबाट विमुख भएकै कारण नेपालको राजनैतिक संस्कार नै अनैतिक जस्तो भएको टिप्पणी गर्नुभयो। उहाँले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीमाथि आरोप लगाउँदैमा राजीनामा दिन नहुने स्पष्ट पार्नु भएको छ। कुनै पनि व्यक्तिमाथि आरोप लागिसकेपछि त्यसलाई प्रमाणित गर्नुपर्ने दायित्व समेत सम्बन्धित मिडिया र व्यक्तिमा निहित हुने पनि उहाँको भनाइरहेको छ। संसदको गरिमा जोगाउन सबै दल जिम्मेवारी बन्नुपर्नेमा उहाँको जोड रहेको छ। राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका सांसद मायाप्रसाद शर्माले भिजिट भिसाको अवसरमा भइरहेको मानव तस्करीको प्रकरणको निष्पक्ष छानबिनका लागि गृहमन्त्री रमेश लेखकले पदबाट राजीनामा दिनुपर्ने बताउनु भएको छ। बुधबार राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद शर्माले गृहमन्त्री दोषी हुनुहुन्छ भन्ने आरोपमा प्रतिपक्ष नभएको छानबिन सहज बनाउन उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने बताउनुभयो। उहाँले भिजिट भिसा प्रकरणमा संलग्न कर्मचारीहरूलाई सरकारले अहिलेसम्म कारवाही नगरेको प्रति पनि प्रश्न उठाउनुभयो। सरकारले किन कारवाही गरेन? अख्तियार स्वतःस्फूर्त रूपमा अगाडि बढ्नुपर्ने स्थिति किन आयो? उहाँको प्रश्न छ। गृहमन्त्री पदमै रहँदा छानबिनमा प्रभाव पार्न सक्ने भएकाले कानुनी र नैतिक दृष्टिकोणले पनि गृहमन्त्रीको राजीनामा आउन उपयुक्त हुने उहाँको भनाइरहेको छ। सरकारले मुलुकमा सुशासन कायम गर्न नसकेको समेत उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष एवं राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले आगामी आर्थिक वर्षको बजेट राजनैतिक, आर्थिक, वित्तीय दस्तावेजका रूपमा आउनुपर्नेमा प्रशासनिक र वित्तीय दस्तावेजका रूपमा मात्रै आएको बताउनु भएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा बजेटमाथिको छलफलमा भाग लिँदै सांसद श्रेष्ठले आजको आवश्यकता सामाजिक न्यायसहित समृद्धिमा फड्को मार्ने गरी आउनुपर्नेमा त्यसो हुन नसकेको बताउनुभयो। उहाँले बजेटले मितव्ययिताका कोणबाट सामान्य खर्च कटाउने सम्भावना र पुँजीगत खर्च कार्यान्वयनको क्षमता बढाउने चुनौतीलाई सम्बोधन गर्नेतर्फ ध्यान नदिएको पनि आरोप लगाउनु भएको छ। नागरिकको अपेक्षा अनुसार काम हुन नसक्दा असन्तुष्टि र आक्रोश उत्पन्न हुँदा प्रतिगामी शक्तिहरू क्रियाशील हुन थालेको उहाँको भनाइरहेको छ। प्रतिगमनको खतरालाई अन्त्य गर्ने अचुक अस्त्र भनेको सुशासन, समृद्धि र सामाजिक न्याय बाहेक अरू हुन नसक्ने उहाँको दावी रहेको छ। उहाँले बजेटले राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्न नसकेको दृढ निश्चय प्रष्ट सोच विचारको संकल्प बिनाको र आजको आवश्यकतालाई सम्बोधन गर्न नसक्ने गरी ल्याइएको आरोप समेत लगाउनुभयो। नेपाली कंग्रेसका सांसद कमला पन्तले मुलुकमा सुशासन कायम हुन नसक्दा देश आर्थिक रूपमा सङ्कटमा फँसेको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। थोरै पुँजीले पनि धेरै काम गर्न सक्ने सम्भावना हुँदाहुँदै पनि सुशासन अभावको कारण मुलुकको विकास हुन नसकेको उहाँको भनाइरहेको छ। सांसद पन्तले मुलुकको समृद्धि सत्तापक्ष र प्रतिपक्ष दुवैका लागि महत्त्वपूर्ण भएको उल्लेख गर्दै सुशासन कायम गर्न सबै एक ठाउँमा उभिनुपर्ने आवश्यकता औँल्याउनुभयो। उहाँले आगामी आर्थिक वर्षको बजेटले आर्थिक सुशासन कायम गर्न ठोस र स्पष्ट प्रतिबद्धता जनाउनु पर्नेमा जोड दिनुभएको छ। मुलुकको अर्थतन्त्रको सबलीकरणका लागि सरकार सकारात्मक हुनुपर्ने पनि उहाँको भनाइरहेको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले राजस्वले मात्रै विकास निर्माणको आवश्यकता पूरा गर्न अहिलेको अवस्थामा सम्भव नभएको बताउँदै सरकारले वैकल्पिक वित्त कोषको प्रबन्ध गर्न लागेको बताउनुभयो। राजधानीमा भएको एक कार्यक्रममा उहाँले आगामी आर्थिक वर्षको बजेटले वैकल्पिक वित्त कोषको प्रबन्ध गरेको बताउँदै पूर्वाधार निर्माणमा देखियो वित्तीय अभाव त्यसैबाट पूर्ति गरिरहेको पनि बताउनु भएको छ। उहाँका अनुसार उपलब्ध स्रोतले विकास निर्माणको आवश्यकता पूरा गर्न अहिले कठिन छ। लागत र प्रतिफलको सन्तुलन मिलाएर निजी क्षेत्रलाई लगानी गर्न यो बजेटले ढोका खोलेको छ। त्यसले स्रोत व्यवस्थापनको चुनौती समेत सम्बोधन गर्ने अपेक्षा सरकारको छ। उहाँले राजस्वले पूर्वाधार निर्माण गर्न सक्ने सामर्थ्य बनाउने गरी अगाडि बढ्न भने जरुरी रहेको बताउनुभयो। निजी क्षेत्रका ऊर्जा उत्पादकहरूको संस्था स्वतन्त्र ऊर्जा उत्पादक संघ एपिएनका अध्यक्ष गणेश कार्कीले सरकारले बजेट मार्फत लिएको हालको ऊर्जा नीतिले निजी क्षेत्रलाई निराश बनाएको बताउनु भएको छ। नेपाल पूर्वाधार पत्रकार समाज र नेपाल निर्माण व्यवसायी महासंघको संयुक्त रूपमा आयोजित पूर्वाधार क्षेत्र र कार्यान्वयन विषय छलफलमा उहाँले उत्पादन र खपतको सन्तुलनमा मात्रै आधारित भएर टेक एन्ड पे विधि मार्फत विद्युत खरिद सम्झौता गर्ने नीतिले दीर्घकालीन ऊर्जा विकासमा गम्भीर असर पर्ने चेतावनी दिनुभयो। उहाँका अनुसार सरकारको पछिल्लो सोचमा विद्युतको खपत केवल घरायसी प्रयोजनमा मात्रै सीमित राख्ने प्रवृत्ति देखिएको छ। उद्योगहरूमा डिजेल नै भए पुग्ने जस्तो वातावरण बनाइएको छ। यो दीर्घकालीन रूपमा ऊर्जा सुरक्षाको लागि घातक छ। अध्यक्ष कार्कीले सरकारले मलाई चाहिएको बेला मात्रै विद्युत खरिद गर्ने भन्ने नीति लिएर निजी क्षेत्र आफै विकल्प खोज्न बाध्य हुने चेतावनी दिनुभयो। ऊर्जा उत्पादकलाई विद्युत प्राधिकरण नै चाहिँदैन भन्ने सम्मको अवस्था आउन सक्ने उहाँको भनाइरहेको छ। नागरिकता वितरणको विषयलाई सामान्य रूपमा नलिन सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। बुधबारको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसदहरूले नेपालको भौगोलिक अवस्थालाई मध्यनजर गरेर नागरिकताको विषय अगाडि बढाउन आग्रह गरेका हुन्। उनीहरूले नेपालको छिमेकमा दुई धेरै जनसङ्ख्या भएका देशहरू रहेको कुरा नबिर्सन पनि आग्रह गरे। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिमा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 माथि सैद्धान्तिक छलफल भएको हो, जसमा बोल्दै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेपालमा नागरिकताको कुरा अत्यन्तै गम्भीर रहेको बताउनुभयो। मुलुकको सीमा खुला रहेको र बाह्य देशबाट नेपाल आएर बस्ने मानिसहरू बढेको कुरा मनन गर्न आग्रह गर्नुभएको छ। उहाँले वंशको नागरिकता पाउनको लागि आमा वा बाबु वंशकै नागरिक हुनुपर्ने कुरा विधेयकमा राखिनुपर्ने बताउनुभयो। यता नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले नागरिकता दिने विषय वास्तवमा आफ्नो आफ्नो मुलुकको आवश्यकता अनुसार जनसाङ्ख्यिक भौगोलिक परिवेश अनुरूप हुने बताउनुभयो। उहाँले नागरिकता पाउनुपर्ने कोही नछुट्न र नपाउनेले पाउनु हुँदैन भन्ने कुराको ध्यान राख्नुपर्ने बताउनु भएको छ। आमाको नामबाट दिनुपर्ने कुरामा पनि केही विमति नरहेको तर बुबाको पहिचान नभएको र सम्पर्कमा नभएकाहरूलाई पनि दिने कुरा विधेयकमा गरिएको बताउनुभयो। पाउनै नपर्ने मान्छेले लिने कोसिस गरेको हो भने त्यसलाई एउटा सजायको व्यवस्था हुनुपर्ने उहाँको तर्क रहेको छ। नेपाली कंग्रेसका सांसद दुर्गा राईले ब्रिटिस गोर्खालाई नागरिकता दिने कुरा एनआरएनको जस्तो नभएको बताउनुभयो। राज्यले सन्धि सम्झौता गरेर पठाएको हुनाले उनीहरूलाई वंशजको आधारमा नागरिकता दिनुपर्ने माग गर्नुभएको छ। नेकपा एमालेका सांसद कृष्ण गोपाल श्रेष्ठले अनाथालयमा रहेका बालबालिकाहरूको मातापिताको ठेगाना नरहेकाले नरहेकाहरूलाई अध्ययनसँगै विभिन्न समस्या आइरहेको बताउनुभयो। उनीहरूलाई सहज तरिकाले नागरिकता दिनुपर्ने वातावरण बनाउनु पर्ने बताउनु भएको छ। कोही पनि नेपाली नागरिक नागरिकताबाट वञ्चित नहोस् भन्नेमा राज्य सतर्क हुनुपर्ने पनि उहाँको भनाइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पारिवारिक स्थिति तनावपूर्ण हुनेहरूले सामाजिक सञ्जालमा मुख छाड्ने निष्कर्ष सुनाउनु भएको छ। आइडिया स्टुडियोले काठमाडौँमा आयोजना गरेको नवप्रवर्तक युवासँग प्रधानमन्त्री अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले युवाहरूलाई तनावमुक्त भएर बस्न सुझाव दिनुभएको छ। उहाँले युवाले चित्त बुझाउन नहुने र परिवर्तनको लागि लाग्नुपर्ने जोड दिनुभएको छ। तर चित्त नबुझाउने भनेको अरूलाई गाली गर्ने, केही नगर्ने, नकारात्मक ढङ्गले मात्रै चल्ने, त्यसले कसैलाई राम्रो गर्दैन। उहाँले यो फेसबुकमा मुख छाडेर हिँड्नेहरूको पारिवारिक स्थिति तपाईँहरूले उनीहरूको परिवारभित्र के छ भनेर हेर्नुभयो भने टेन्सन हुन्छ। उहाँका अनुसार सामाजिक सञ्जालमा मुख छाड्नु उनीहरूको आदत हो, किनभने त्यो आदत हो, त्यस बानीले ऊ आफै तनावमा हुन्छ। उहाँले युवाहरूलाई केही काम गर्नासाथ घमण्ड नगर्न पनि सुझाव दिनुभएको छ। आफूले गरेको कामप्रति गर्व गर्नुहोस्, तर घमण्ड गर्ने होइन। प्रधानमन्त्री ओलीले रोजगारीको समस्या समाधान गर्न उद्यमशीलता विकासको विकल्प नभएको पनि टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै आएका प्रतिपक्षी दलहरूसँग सहमतिको प्रयास सफल नभएपछि संसद बैठक स्थगित भएको हो। बुधबार 1 बजे बस्ने भनिएको बैठक सहमतिको प्रयासमा 3:15 बजेसम्मका लागि सारिएको थियो, तर सहमति नजुटेपछि संसद सचिवालयले बैठक स्थगित गराएको हो। मंगलबार पनि संसद बैठक बस्दै नबसी स्थगित भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भिजिट भिसामा विदेश जान लागेकाहरूबाट रकम असुली प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गृह मन्त्रालयका सहसचिव तीर्थ भट्टराई सहितका कर्मचारीहरूमाथि अनुसन्धान थालेपछि गृहमन्त्री रमेश लेखकले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने माग राख्दै प्रतिपक्षी दलहरूले संसद बैठक अवरुद्ध गर्दै आएका छन्। सत्तापक्षका नेपाली कंग्रेस र नेकपा एमालेका नेताहरूले भिजिट भिसामा गृहमन्त्री लेखकले यो प्रकरणबारे संसदमा जवाफ दिन पाउनुपर्ने अडान राखिरहेका छन् भने माओवादी केन्द्र, रासपा लगायतका दलहरूले गतिरोध अन्त्य गर्ने भए पहिले राजीनामा दिनुपर्ने अडान कायमै राखेका छन्। राजावादी नेताहरूले आन्दोलन नछाडेसम्म पीएसओ अङ्गरक्षक नपाउने भएका छन्। राज संस्था र हिन्दू राज्य पुनर्स्थापनाको मागसहित आन्दोलन थालेपछि सरकारले राजावादीहरूको सुरक्षाका लागि खटाएका सुरक्षाकर्मीहरूलाई फिर्ता बोलाएको हो। बुधबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा राप्रपा नेता बुद्धिमान तामाङले अङ्गरक्षक फिर्ता बोलाउनु पर्नाको कारणबारे गृहमन्त्री रमेश लेखकलाई सोध्नु भएको थियो। त्यसपछि रमेश लेखकले राजावादीहरूको आन्दोलन रोकी नेताहरूको अङ्गरक्षक पुनः खटाइने बताउनु भएको छ। मन्त्री लेखकले भन्नुभयो, हजुरहरूले गर्ने घटनामा सुरक्षा वार्ता चाहियो। ती सुरक्षाकर्मीहरूलाई तत्कालका लागि यता सुरक्षा दिन राखिएको हो। यी घटनाहरू भएनन् भने सुरक्षा पुनः स्थापित गरिन्छ। केही दिन अघि राप्रपा नेताहरू ध्रुवबहादुर प्रधान, दीपक सिंह र ज्ञानबहादुर साईका अङ्गरक्षकहरू फिर्ता भएको सो पार्टीका नेताहरूले बताएका थिए। यति बेला प्रहरी प्रधान कार्यालयका अधिकृतहरूले राजावादीहरूको आन्दोलनको ब्रिफिङका लागि पीएसओलाई बोलाइएको बताएका थिए, तर अहिलेसम्म पीएसओ राप्रपाका नेताहरूमा पुनः खटिएका छैनन्। गृहमन्त्री लेखकले आन्दोलनमा सुरक्षा दिनुपर्ने भएकाले व्यक्तिगत सुरक्षार्थ खटिएका सुरक्षाकर्मीहरूलाई फिर्ता बोलाउनु परेको बताउनुभयो। उहाँले गणतन्त्र, सङ्घीयता र लोकतन्त्रबाट पछाडि फर्कन नसकिने भन्दै संविधानका आधारभूत व्यवस्था उल्ट्याउने र संविधान नै फाल्ने काममा कोही पनि नलाग्न चेतावनी दिनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालले निजी सुरक्षा अधिकृत पिएसओ खोसिएको बारे ध्यानाकर्षण गराएको छ। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले सभामुखलाई भेटेर सांसद वा प्रमुख सचेतकको हैसियत अनुसार पाएको अहिले तर हटाइएको भनेर ध्यानाकर्षण गराउनु भएको हो। भेटमा दीपक बहादुर सिंहलाई पक्राउ पुर्जी जारी भई पक्राउ गरिएको भनेर पनि शाहीले ध्यानाकर्षण गराउनु भएको थियो। उहाँले छलफलमा पनि नबोलाएर सभामुखले विभेद गरेको गुनासो गर्नुभएको छ। राप्रपाका सांसद बुद्धिमान तामाङ, ज्ञानेन्द्र शाही, दीपक सिंहले सभामुखलाई भेटेर यस्तो गुनासो जवाफमा भने सभामुखले आफूले कुनै विभेद नगरेको बताउनुभयो। यङ कम्युनिस्ट लिग वाइसिएलको सहमतिमा नेतृत्व छनौट नभएपछि निर्वाचन प्रक्रियामा जाने भएको छ। सहमतिबाट नै नेतृत्व छनौट गर्न बिहानदेखि नै युवा संगठन समन्वय संयोजक शक्ति बस्नेत, इन्चार्ज रामप्रसाद सापकोटा दीपशिखा, वाइसिएल अध्यक्ष सुबोध शेर्पालीले सक्रिय भूमिका खेलेका थिए। तर उनीहरूको प्रयास सफल नभएपछि सहमतिका लागि नेताहरू दिउँसो पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारसम्म पुगेका थिए। खुमलटारको बैठकमा समेत सहमति नभएको संयोजक तथा पार्टी उपमहासचिव बस्नेतले जानकारी दिनुभएको छ। बिहिबार बिहान निर्वाचन प्रक्रियामा जान सक्छ उहाँले भन्नुभयो। अध्यक्षका लागि केयर सिंह कुँवर, पुष्प ओली, गणेश शाही, नवराज यर लगायत रहेका छन्। संघ सरकारको हस्तक्षेपपछि राइड सेयरिङ नियमावली कार्यान्वयनबाट तत्कालै पछाडि हटेको गण्डकी प्रदेश सरकारले त्यसको नियमन गर्ने विषय समेटेर आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश प्रमुख डिलीराज भट्टले प्रदेशसभाको बुधबारको बैठकमा प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रममा राइड सेयरिङलाई प्रभावकारी नियमन र व्यवस्थापन गरिने उल्लेख गर्नुभएको छ। प्रदेश सरकारले जेठ 1 गते राजपत्रमा प्रकाशन गरेको राइड सेयर नियमन र व्यवस्थापन नियमावली 2082 मंगलबारदेखि एक महिनासम्मका लागि स्थगित भएको थियो। सार्वजनिक यातायात व्यवसायीको दबावले नियमावली स्थगन गरेको भोलिपल्टै सरकारले राइड सेयरिङको नियमन र व्यवस्थापनको विषय नीति तथा कार्यक्रममा समेटेपछि नहट्ने अडान प्रस्तुत गरेको छ। यसबाहेक संघ सरकारसँगको समन्वयमा प्रदेश सरकारले लाइसेन्स छपाई र वितरण सुरुवात गर्ने योजना समेत सार्वजनिक गरेको छ। नेपाल सरकारको समन्वयमा सवारी चालक अनुमति पत्रको छपाई तथा वितरण कार्य प्रदेशबाटै सुरुवात गरिनेछ। सवारी साधन करलाई अनलाइन मार्फत भुक्तानी हुने गरी आवश्यक पूर्वाधार तयार गरिनेछ नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। प्रदेश मातहतका अस्पतालमा जन्मजात रोगको पहिचान गर्न शिशुको स्क्रिनिङ गर्ने व्यवस्था मिलाउने सरकारको नीतिमा उल्लेख गरिएको छ। धौलागिरी, मध्यबिन्दु, दमौली, स्याङ्जा र बुर्तिबाङ अस्पतालमा इमर्जेन्सी ट्रमा केयर युनिट स्थापना र स्तर उन्नति गर्ने सरकारको लक्ष्य रहेको छ। मातृ शिशु मित्री प्रादेशिक अस्पतालमा नै सन्तान उपचार केन्द्र र मध्यबिन्दु प्रादेशिक अस्पतालमा बौद्धिक एवं अटिजम सम्बन्धी अपाङ्गता भएका बालबालिकाको उपचार गर्न अपाङ्गता उपचार केन्द्र स्थापना गर्ने योजना छ। निशुल्क डायलासिस सेवालाई निरन्तरता दिने र प्रादेशिक जनरल तथा सरुवा रोग अस्पतालमा एभी फिस्टुला सेवा निशुल्क प्रदान गरिने भएको छ। रगत तथा रक्तजन्य पदार्थ निशुल्क उपलब्ध गराउने, क्यान्सर रोगको उपचारमा आर्थिक सहायता, जोखिममा परेका गर्भवती र सुत्केरी महिलाको हवाई उद्धार, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका प्रोत्साहन र सामाजिक सुरक्षा कार्यक्रमलाई निरन्तरता दिइने भएको छ। संघ प्रदेश स्थानीय तह साझेदारीमा मुस्ताङमा उच्च पर्वतीय खेलकुद रङ्गशाला निर्माण कार्यलाई अगाडि बढाइने बताइएको छ। आर्थिक विकास तथा शासन प्रणालीको प्रभावकारिता बढाउन मुख्यमन्त्री सार्वजनिक सुशासन फेलोसिप कार्यक्रम सुरुवात गरिने भएको छ। प्रतिभाशाली युवाको नवीन सोच, ज्ञान र सिपको प्रयोगबाट नीति परिणाम सुनिश्चित गरी सरकारको सुशासन, पारदर्शिता र जवाफदेहिता प्रवर्धन गर्ने सरकारको उद्देश्य रहेको छ। गोर्खा दरबार, मनोकामना मन्दिर, लेग्लेकोट दरबार, खोलासोथर, लमजुङ दरबार, बिन्दवासिनी मन्दिर, लोमान्थाङ दरबार, मुक्तिनाथ मन्दिर, बागलुङ कालिका, पुरकोट कालिका लगायत सम्पदालाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न आवश्यक पहल गर्ने बताइएको छ। गण्डकी प्रदेशलाई आरोग्य पर्यटन हबको रूपमा विकास गर्ने सरकारको योजना छ। पर्यटन प्रबन्धनको उद्देश्य पोखराको रूपातालमा सिसाको पुल बनाउने सम्भाव्यता अध्ययन गर्ने पनि नीति लिएको छ। जापान सरकारको सहयोगमा सञ्चालन हुने सेप गण्डकी आयोजना गोर्खा, लमजुङ, तनहुँ र कास्की जिल्लामा सुरुवात गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। उत्पादनलाई बजारीकरण गर्न स्थानीय तहसँगको साझेदारीमा कृषि एम्बुलेन्स सेवाको सुरुवात गर्ने सरकारको नीति रहेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले अमानवीय र दण्डनीय व्यवहार राज्यमा विद्यमान रहेसम्म मुलुकको विकास हुन नसक्ने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बुधबार आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले 2062-63 सालको परिवर्तनसँगै समतामूलक समाज निर्माण गर्ने उद्देश्यले पुनः स्थापित संसदमा नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गर्ने संकल्प प्रस्ताव पनि पारित गरिएको बताउनुभयो। उहाँले धेरै प्रयास गर्दा गर्दै पनि दलित समुदायका मानिसले ज्यानै गुमाउनु परेको जस्ता विभेदका घटनाहरू देख्दा सुन्दा अत्यन्तै पीडाबोध हुने गरेको पनि बताउनुभयो। नेपाललाई विभेदरहित राज्य बनाई समतामूलक समाज स्थापना गर्न पार्टीको स्थापना कालदेखि नै उद्देश्य रहेको उहाँले बताउनु भएको छ। आरिफ शेखले 78 रनको शानदार पारी खेलेपछि आइसिसी क्रिकेट विश्वकप लिग 2 मा नेपालले लगातार दोस्रो जित निकालेको छ। नेपालले नेदरल्यान्ड्सलाई 5 विकेटले पराजित गर्न सफल भएको हो। नेदरल्यान्ड्सले दिएको 226 रनको लक्ष्य नेपालले 47.1 ओभरमा 5 विकेटको क्षतिमा भेटायो। आरिफले 99 बलमा 7 चौका र 2 छक्कासहित सर्वाधिक 78 रन बनाए। यो उनको करियरकै उच्च स्कोर हो। सोलो सुरुवात गरेका आरिफले केही समय संयमित भएर खेल्दै रन गति बढाएका थिए। दिपेन्द्र सिंह एरीले अभिजित 38 रन बनाए। कुशल भुर्तेलले 25 तथा कप्तान रोहित पौडेलले 23 रन बनाए। गुलसन झाले विजयी छक्का प्रहार गर्दै 11 रनमा अभिजित रहे। त्यसअघि आसिफ शेखले 19 र भीम सार्कीले 11 रन बनाएका थिए। 68-3 को अवस्थाबाट रोहितसँग मिलेर 55 रनको साझेदारी गरेका आरिफले रोहित रनआउट भएपछि 123 रनमा 4 विकेट गुमेको अवस्थाबाट दिपेन्द्र सिंह एरीसँग मिलेर 89 रनको साझेदारी गर्दै नेपाललाई जितको सङ्घारमा पुर्याएर आउट भएका थिए। नेदरल्यान्ड्सका माइकल लेभिटले 2 विकेट तथा भिभिएन किङमा र पल भान मिरिकनले 1-1 विकेट लिएका थिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्स 49.1 ओभरमा 225 रनमा अल आउट भएको थियो। मध्यक्रमका ब्याटर नुहान क्रोएसले सर्वाधिक 48 रन बनाए भने कप्तान स्टकले 46 रन बनाए। विक्रमजित सिंहले 38 रन बनाए। रोलफ भानले 21 रन जोडे। सुरुवाती 16 रन जोड्दा 2 विकेट गुमाएको नेदरल्यान्ड्सका लागि सिंह र एडवान्सन मिलेर तेस्रो विकेटका लागि 72 रनको साझेदारी गरेका थिए। नेपालका लागि सोमपाल कामीले 9.1 ओभरमा 48 रन दिएर 3 विकेट लिए। कर्ण केसी, सन्दीप लामिछाने र ललित राजवंशीले समान 2-2 विकेट लिए। नेपालले सोमबार भएको पहिलो खेलमा स्कटल्यान्डलाई हराएको थियो। अब नेपालले जुन 8मा स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। काभ्रेको पनौतीबाट बेथानचोक गाउँपालिका 6 भुगदेउ जाँदै गरेको बस दुर्घटना हुँदा एकजनाको घटनास्थलमा मृत्यु भएको छ। सोही घटनामा परी अन्य 3 जना घाइते भएको प्रहरीले जानकारी दिएको छ। पनौतीबाट यात्रु लिएर जाँदै गरेको बा 3 ख 4435 नम्बरको बस भुगदेउ पुग्दा 5 जना यात्रु मात्र थिए। तीमध्ये 60 वर्षीय कृष्ण कुमारी तिमिल्सिनाको घटनास्थलमा मृत्यु भएको स्थानीय अनिल तामाङले जानकारी दिनुभएको छ। घाइते मध्ये बसका चालकको खुट्टामा चोट लागेको छ। कृष्ण कुमारीसँगै गएकी 1 वर्षीय नातिनी सङ्गम तिमिल्सिनाको टाउकोमा चोट लागेको छ। त्यस्तै कृष्ण कुमारीकी बुहारी सङ्गीता आचार्य तिमिल्सिना पनि सोही बसमा सवार थिइन्। उनको गोडामा चोट लागेको छ। घाइतेको स्थानीय पाँगो भुगदेउ स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। बिरामी लिन एम्बुलेन्स भुगदेउ आइरहेको तामाङले जानकारी दिनुभयो। बुधबार सेयर बजार 11.97 अङ्कले घटेको छ। सो अङ्क घटेसँगै परिसूचक नेप्से 2646मा कायम भएको छ। अङ्कसँगै कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 6 अर्ब अङ्कसँगै कारोबार रकम समेत घटेको छ। अघिल्लो दिन 6 अर्ब 67 करोडको कारोबार भएकोमा हिजो 5 अर्ब 16 करोडको कारोबार भयो। 66 कम्पनीको मूल्य बढ्दा 181 कम्पनीको मूल्य घट्यो भने एउटाको स्थिर रह्यो। हिजो अधिकांश सेक्टरका सूचकहरू घटेका छन्। फाइनेन्समा सबैभन्दा धेरै 0.90% घटेको छ। उसु खेलाडी दीपक हमालले हक अधिकारको विषयमा कुरा गर्न जाँदा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेले खेल नखेले नखेल भन्दै निरुत्साहित गरेको आरोप लगाउनु भएको छ। दीपक सहित 5 जना खेलाडीले आफूमाथि खेलकुद मन्त्री चौधरीले अन्याय गरेको भन्दै बुधबार पत्रकार सम्मेलन गरेका थिए। सोही अवसरमा 13औं दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक विजेता समेत रहेका दीपकले अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने क्रममा लागेको खर्चको भुक्तानी मन्त्री चौधरीको ठाडो आदेशमा रोकिदिएको बताए। यसबारे कुरा गर्न जाँदा मन्त्री चौधरीबाट आफूहरूले सो किसिमको जवाफ पाएको उनले दुखेसो व्यक्त गरेका छन्। खेलाडीहरूले रोकेको भुक्तानी तत्काल निकासाका लागि अनुरोध गरेका छन्। अन्तर्राष्ट्रिय पदकधारी दीपकसँगै विजय सिन्जाली, पासाङ शेर्पा, राजीव तामाङ र निमा घरती मगरले गत वर्ष अक्टोबरमा जापानको योकोहामा सम्पन्न थाउलो विश्वकपमा सहभागी हुने क्रममा उक्त खर्च लागेको उल्लेख गरेका छन्। सोही रकम राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले भुक्तानी दिन प्रक्रिया अगाडि बढाउँदा मन्त्री चौधरीको ठाडो आदेशमा रोकिएको खेलाडीले बताएका छन्। राखेपकै प्लेन टिकटमा आफूहरू त्यहाँ गएको तर बसोबास खर्च तिर्नुपर्ने बारे आयोजकले पछि मात्र जानकारी गराएको खेलाडीको भनाइरहेको छ। सोही रकम भुक्तानी नगरेकाले आगामी अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुन नपाएको। नेपालमा उसु खेलाडीको समानान्तर दुईवटा सङ्घ छन्। शैलेश कर्मचारीको नेतृत्वमा नेपाल उसु सङ्घ छ, जसलाई अदालत र राखेपले मान्यता दिएको छ। तर अर्को सङ्घको अध्यक्षमा वीरबहादुर तामाङ र महासचिवमा लाक्पा लामा छन्। यो सङ्घ अवैधानिक हो, तर यो सङ्घलाई सरकारले नै अवैधानिक मानेको जीवनराम श्रेष्ठ अध्यक्ष रहेको नेपाल ओलम्पिक कमिटिको साथ छ। अन्तर्राष्ट्रिय उसु महासङ्घको मान्यता रहेको बताइएको छ। अवैधानिक ठहर गरेको उसु सङ्घका महासचिव लाक्पाकै नेतृत्वमा नेपाली खेलाडी जापान पुगेका थिए। सोही कारण पनि मन्त्री चौधरीले खेलाडीको भुक्तानी रोकेको अर्को पक्षले बताएको छ। हङकङ स्थित नेपाली महावाणिज्य दूत डाक्टर विदेश्वर प्रसाद लेखकले नेपाली राष्ट्रिय फुटबल टोलीका सदस्यहरूसँग भेटघाट गर्नुभएको छ। बुधबार काउलुन इस्टमा भएको भेटका क्रममा महावाणिज्य दूत डाक्टर लेखकले खेलाडीहरूलाई भेटेर हङकङसँगको मैत्रीपूर्ण खेलका लागि शुभकामना दिनुभयो। केही साता अघि मात्र जिम्मेवारी वहन गरेको बताउनुहुँदै महावाणिज्य दूत डाक्टर लेखकले राष्ट्रिय टोलीलाई स्वागत गरिरहँदा उत्साहित भएको बताउनु भएको छ। नेपाली टोलीले आज हङकङ स्थित स्टेडियममा स्थानीय समयअनुसार राति 8 बजे मैत्रीपूर्ण खेल खेल्ने कार्यतालिका छ। प्रचण्ड कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता पोखरामा जेठ 27 गतेदेखि सञ्चालन हुने भएको छ। आयोजक नेसनल स्पोर्ट्स एकाडेमीले बुधबार पोखरा रङ्गशालामा पत्रकार सम्मेलनको आयोजना गरी प्रतियोगिताबारे जानकारी दिएको हो। राष्ट्रिय स्तरका शीर्ष 6 महिला टिमलाई समावेश गरी आयोजना गर्न लागि प्रतियोगिता जेठ 31 गतेसम्म पोखरा रङ्गशालामा सञ्चालन हुने भएको छ। आयोजक अनुसार प्रतियोगितामा 3 विभागीय टिम पुलिस, एपीएफ र आर्मी तथा गण्डकी प्रदेश, एभरेस्ट एकाडेमी र न्यू डायमन्ड एकाडेमीले सहभागिता जनाउनेछन्। राउन्ड रोबिन लिगका आधारमा।
प्रतियोगिता सञ्चालन हुनेछ र प्रतियोगिताको विजेताले 6 लाख, उपविजेताले 3 लाख र तेस्रो हुने टिमले रु 1 लाख रुपियाँ प्राप्त गर्नेछन्। सर्वोत्कृष्ट खेलाडीले 30,000 र विधागततर्फ उत्कृष्टले जनाई 20,000 रुपियाँ प्राप्त गर्ने आयोजकले बताएको छ। प्रतियोगितामा सहभागी हुने खेलाडीको यातायात खर्च र बसोबासको व्यवस्था गरिएको छ। पत्रकार सम्मेलनमा अखिल नेपाल खेलकुद महासंघका अध्यक्ष शिव कोइराला ज्वालाले नेपालको लोकप्रिय खेलको रूपमा रहेको भलिबलको विकासमा इँटा थप्ने प्रयास स्वरूप प्रतियोगिताको सुरुवात गरिएको बताउनु भएको छ। कोइरालाका अनुसार आगामी दिनमा प्रतियोगितालाई थप प्रभावकारी बनाउँदै लैजाने पनि लक्ष्य रहेको स्पष्ट पार्नुभयो। आयोजक नेसनल स्पोर्ट्स एकाडेमीका अध्यक्ष दीपक कोइरालाले तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले भलिबललाई राष्ट्रिय खेल घोषणा गर्न उल्लेख्य भूमिका खेलेको उल्लेख गर्दै सो घोषणाको सम्मानका लागि भलिबल कार्यक्रम अगाडि सारिएको बताउनुभयो। हिमाल आरोहण शेर्पाहरू बिना असम्भव जस्तै मानिन्छ, किनकि आरोहणका लागि बाटो बनाउनेदेखि लिएर बन्दोबस्तीका सामान सहितको गरुङ्गा भारी बोक्ने काम शेर्पाहरू नै अनुभवी र अब्बल मानिन्छन्। त्यसैले शेर्पाहरूको सहयोग बिना सगरमाथाको आरोहण सफलतापूर्वक सम्पन्न गर्ने कुरालाई असम्भव जस्तै ठानिएको छ। तर यही असम्भवलाई सम्भव बनाएकी छन् रसुवाकी पार्वती जोशीले। रसुवाको आमा छोदिङमो 4 की पार्वती जोशीले सन् 2025 को मे 19 तारिकको दिन विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेकी थिइन्। उनले सगरमाथाको चुचुरोमा पुगेर कोरियन भाषामा बुबा आमा म तपाईँलाई माया गर्छु लेखिएको बोर्ड प्रदर्शन गरेकी थिइन्। शेर्पा गाइडको सहयोग बिना विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पाइला टेक्ने पहिलो महिला बनेर इतिहास रच्न सफल भएको उनले बताइन्। यति मात्र होइन, रसुवा जिल्लाबाट सगरमाथा चढ्ने आफू पहिलो महिला भएको पनि उनको भनाइरहेको छ। सन् 1992 डिसेम्बर 24 मा जन्मिएकी पार्वती भलिबलको पूर्व खेलाडी पनि हुन्, तर पदयात्राको प्रेमी उनी ट्रेकिङ गाइड बनिन्। हाल उनी इन्ट्रेपिड ट्राभल एजेन्सीमा एक प्रमाणित गाइड र टिम नेतृत्वकर्ताको रूपमा कार्यरत छन्। भारतीय कंग्रेस पार्टीका नेता पवन खेडाले सत्तारूढ भारतीय जनता पार्टी भाजपा सरकारमाथि नेपाल चीन सम्बन्धलाई लिएर प्रश्न उठाएका छन्। उनले नेपाल चीनतिर थप नजिक भइरहेको जिकिर गरेका हुन्। नेता खेडाले पत्रकार सम्मेलनमा भने, नेपालमा अहिले जुन भारत विरोधी भावना देखिन्छ त्यो 10 वर्ष पहिले थिएन। नेपालमा यति ठूलो भूकम्प आउँदा भारतले धेरै सहायता गरेको थियो। उनले अगाडि थपे, तर आज नेपाल चीनसँग नजिक भइरहेको छ। यदि यो आत्मसमर्पण नीति होइन भने के हो? मोदी नेतृत्वको संघीय सरकारमाथि कटाक्ष गर्दै पवन खेडाले थपे, पाकिस्तान र अन्य देशहरूसँग मिलेर चीनले जुन करिडोर मार्ग बनाइरहेको छ, तपाईहरूले त्यसको विरुद्ध के गर्न सक्नुभयो? यदि तपाईहरू IMF अन्तर्राष्ट्रिय मुद्रा कोषको ऋण रोक्न सक्नु भएको हो भने भन्नुहोस्। रेडक्रसको अन्तर्राष्ट्रिय समिति आईसीसीले गाजाको अवस्था नर्कभन्दा पनि खराब रहेको बताएको छ। जेनेभा मुख्यालयमा बीबीसीसँगको अन्तर्वार्तामा आईसीआरसीका प्रमुख मिर्जला स्पोलजारिकले मानवता पूर्ण रूपमा हराएको टिप्पणी गरेकी छन्। उनले अगाडि भनिन्, यो युद्ध अन्त्य गर्न, प्यालेस्टाइनहरूको पीडा अन्त्य गर्न र इजरायली बन्धकहरूलाई रिहा गर्नका लागि अन्य देशहरूले पर्याप्त पहल कदमी लिइरहेका छैनन्। उनले थपिन्, प्यालेस्टिनीहरूको मानवीय मर्यादा वञ्चित भएको छ, अन्तर्राष्ट्रिय मानवीय कानूनको अवमूल्यन भइरहेको छ। गाजामा जे भइरहेको छ त्यो कुनै पनि कानुनी, नैतिक र मानवीय मापदण्डले स्वीकार गर्न सकिँदैन। आईसीआरसी युद्धग्रस्त क्षेत्रहरूमा काम गर्ने एक अन्तर्राष्ट्रिय संस्था हो। गाजामा यसका लगभग 130 जना कर्मचारीहरू छन्, जसमध्ये धेरैजसो प्यालेस्टिनीहरू छन्। सोमबार गाजामा रहेको राहत केन्द्र नजिकै इजरायली गोलाबारीमा कम्तीमा 27 जना प्यालेस्टिनीहरूको मृत्यु भएको थियो। आरसीबीले आईपीएल 2025 को फाइनलमा पन्जाब किङ्सलाई हराएर पहिलोपटक उपाधि जितेपछि बेंगलुरुमा आयोजित विजय जुलुसमा भागदौड हुँदा कम्तीमा 10 जनाको मृत्यु भएको छ। यो घटना चिन्नास्वामी स्टेडियम नजिकै भएको हो, जहाँ हजारौं समर्थकहरू आरसीबीको ऐतिहासिक जितको उत्सव मनाउन भेला भएका थिए। प्रत्यक्षदर्शीहरूका अनुसार जुलुसमा सहभागी हुन ठूलो संख्यामा भिड जम्मा भएको थियो। स्टेडियम बाहिर प्रवेश गर्न खोज्ने समर्थकहरूको भिडले स्थिति नियन्त्रण बाहिर गएको थियो। प्रहरी स्रोतका अनुसार अचानक भएको भागदौडमा केही व्यक्ति लडेर च्यापिए, जसका कारण 10 जनाको ज्यान गएको पुष्टि भएको छ। अन्य धेरै घाइते भएका छन्, जसमध्ये केहीको अवस्था गम्भीर रहेको बताइएको छ। स्थानीय प्रहरीले घटनास्थलमा तत्काल उद्धार कार्य सुरु गरेको थियो। घाइतेहरूलाई नजिकैको अस्पतालमा पुर्याइएको छ। प्रहरीले भिड नियन्त्रण गर्न अपर्याप्त व्यवस्था भएको स्वीकार गरेको छ र घटनाको छानबिन सुरु गरिएको छ। आरसीबीका एक समर्थकले भने, हामी सबै उत्साहित थियौं, तर यस्तो दुखद घटना हुन्छ भन्ने कसैले सोचेको थिएन। यो जितको खुसी अब शोकमा परिणत भएको छ। विजयी जुलुसको आयोजना गरेको फ्रेन्चाइजीले पनि घटनाप्रति दुःख व्यक्त गर्दै मृतकका परिवारलाई समवेदना प्रकट गरेको छ। आरसीबीले एक विज्ञप्तिमा भनेको छ, हाम्रो टिमको जितको उत्सवमा यस्तो घटना हुनु अत्यन्तै दुःखद छ। हामी पीडित परिवारसँग छौं र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौं। स्थानीय प्रशासनले भिड व्यवस्थापनमा कडाई गर्ने र भविष्यमा यस्ता घटना दोहोरिन नदिन आवश्यक कदम चाल्ने प्रतिबद्धता जनाएको छ। भारतमा कोरोना भाइरसका नयाँ संक्रमितको संख्या दिन प्रतिदिन थपिँदै गएको छ। पछिल्लो रिपोर्ट अनुसार मंगलबार मात्र 300 नयाँ कोरोना संक्रमणका केसहरू पुष्टि भएका छन्। तीमध्ये सबैभन्दा धेरै गुजरातमा 108 र महाराष्ट्रमा 86 केस भेटिएका छन्। यससँगै भारतभर सक्रिय संक्रमितको संख्या 4302 पुगेको छ। हालसम्म भारतमा 27वटा राज्य तथा केन्द्रशासित प्रदेशमा कोरोना फैलिएको छ। यद्यपि 9वटा राज्यहरूमा हालसम्म कुनै पनि संक्रमित नभेटिएको त्यहाँका सञ्चार माध्यमलाई उद्धृत गर्दै भास्करले लेखेको छ। सबैभन्दा बढी 373 केस केरला राज्यमा भेटिएका छन्, जुन सबैभन्दा प्रभावित राज्य बनेको छ। त्यसपछि 510 सक्रिय केससहित महाराष्ट्र दोस्रो स्थानमा रहेको छ। जनवरीदेखि देखा परेको कोरोना भाइरसका नयाँ भेरिएन्टहरूले हालसम्म देशभर 44 जनाको ज्यान लिइसकेको छ। तीमध्ये 37 जनाको मृत्यु पछिल्ला 5 दिनमा मात्र भएको हो। मंगलबार मात्रै महाराष्ट्रमा 4 जनाको मृत्यु भएको पुष्टि गरिएको थियो। यससँगै यस राज्यमा मृत्यु हुनेको संख्या 14 पुगेको छ। दिल्ली, गुजरात र तमिलनाडुमा पनि एक एक जनाको मृत्यु भइसकेको छ। हिमाचल प्रदेशमा मंगलबार पहिलो पटक कोरोना संक्रमण पुष्टि भएपछि राज्य सरकारले सबै अस्पतालहरूमा मास्क अनिवार्य गरेको छ। उता केरला सरकारले नयाँ गाइडलाइन अन्तर्गत रहेर सबै सरकारी तथा निजी अस्पतालहरूमा मोक ड्रिल पूर्व अभ्यास गर्न आदेश समेत दिएको छ। गम्भीर अवस्थामा रहेका महिलाहरूको जीवन बचाउन आपतकालीन गर्भपतनलाई अनुमति दिने गरी अस्पताललाई दिएको निर्देशन रद्द गर्न लागेको अमेरिकामा डोनाल्ड ट्रम्पको प्रशासनले मंगलबार बताएको छ। यो निर्देशिका पूर्व अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रशासनले 2022मा जारी गरेको थियो। सर्वोच्च अदालतले अमेरिकामा गर्भपतनको अधिकार खारेज गरेपछि बाइडेन प्रशासनले यो निर्देशिका ल्याएको थियो। आपतकालीन चिकित्सा उपचार र सक्रिय श्रम ऐन अन्तर्गत बाइडेन प्रशासनले यो निर्देशन दिएको थियो, जस अनुसार आपतकालीन अवस्थामा बिरामीलाई स्थिर बनाउन आवश्यक उपचार प्रदान गर्नु अस्पतालहरूको जिम्मेवारी भनिएको थियो। अमेरिकाका लगभग सबै आपतकालीन कक्ष चिकित्सा कोषमा निर्भर भएकाले यो निर्देशिकालाई धेरै महत्त्वपूर्ण मानिएको थियो। यस्तो अवस्थामा डाक्टरहरू र गर्भपतन समर्थकहरूले ट्रम्प प्रशासनले यसलाई रद्द गरेकोमा चिन्ता व्यक्त गरेका छन्। ट्रम्प प्रशासनले महिलाहरूलाई जीवन बचाउने गर्भपतन दिनुभन्दा आपतकालीन कोठामा मर्न दिनु राम्रो ठानेको प्रजनन अधिकार केन्द्रका प्रमुख न्यासी अर्थअपले भनिन्। तर गर्भपतन विरोधी संस्थाहरूले यो निर्णयको स्वागत गरेका छन्। बाइडेन प्रशासनले प्रतिबन्धित राज्यहरूमा गर्भपतन बढाउन यो कानून प्रयोग गरेको एसबीए प्रो लाइफ अमेरिकी अध्यक्ष मार्जोरी डानेफले बताइन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा राति ड्युटी गर्नेहरूमा देखिन्छन् यस्ता स्वास्थ्य समस्या। यी स्वास्थ्य समस्या देखिए के गर्ने? सामान्यतः हाम्रो दैनिकी भनेको दिनमा काम गर्ने र रातमा सुत्ने भन्ने हुन्छ, तर सबै पेसा उस्तै खालका हुँदैनन्। स्वास्थ्य सेवा, सुरक्षा, सूचना प्रविधि जस्ता थुप्रै पेसा छन् जसमा राति पनि काम नगरी सुखै छैन। सवारी चालक, रात्रिकालीन होटल व्यवसाय, व्यापार आदि क्षेत्रमा काम गर्ने व्यक्ति पनि रातभर सुत्न पाउँदैनन्। कतिपय उद्योगीहरूले त उत्पादन बढाउनका लागि पनि राति काम सुचारू राख्ने गरेका छन्। रात्रिकालीन ड्युटी गर्नेहरू दिउँसो सुत्छन्। मानव शरीर सामान्यतः रातमा सुत्न र दिनमा सक्रिय रहने गरी विकास भएको हुन्छ। रात्रिकालीन ड्युटीले यो प्राकृतिक चक्रलाई बिथुल्छ। यसले शारीरिक र मानसिक स्वास्थ्यमा विभिन्न समस्याहरू निम्त्याउन सक्छ। रात्रिकालीन ड्युटी गर्नेहरूमा कस्ता स्वास्थ्य समस्या देखिन्छन् त? रात्रिकालीन ड्युटीले शरीरको प्राकृतिक जैविक घडीमा असर पार्छ, जसलाई सर्काडियन रिदम भनिन्छ। यो अवस्थाले विभिन्न शारीरिक र मानसिक समस्याहरू निम्त्याउँछन्। प्रमुख स्वास्थ्य समस्याहरू: निन्द्रा सम्बन्धी समस्या। रातमा काम गरेर दिउँसो सुत्ने प्रयास गर्दा निन्द्रा नलाग्ने वा पर्याप्त निन्द्रा नहुने समस्या हुन्छ। दिउँसोको उज्यालो, आवाज र वातावरणीय अवरोधले गहिरो निन्द्रा लिन गाह्रो हुन्छ। पाचन समस्याहरू। अनियमित खानपान र रातको समयमा खानाले पाचन प्रणालीमा गडबडी, अपच र ग्यास्ट्रिकको समस्या निम्त्याउँछ। रात्रिकालीन ड्युटी गर्नेहरूमा ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स र अल्सरको जोखिम बढ्छ। मुटु सम्बन्धी रोग। रात्रिकालीन ड्युटी गर्नेहरूमा उच्च रक्तचाप, हृदयघात, मस्तिष्कघातको जोखिम बढी हुन्छ भन्ने विभिन्न अध्ययनहरूले देखाएका छन्। यो तनाव, हर्मोनको वृद्धि र अनियमित जीवनशैलीका कारण हुन्छ। मधुमेह र मोटोपन। रात्रिकालीन ड्युटीले इन्सुलिनको संवेदनशीलता कम गर्छ, जसले टाइप 2 मधुमेहको जोखिमलाई बढाउँछ। राति ड्युटी हुँदा प्राय रातमा खानुपर्ने हुन्छ। राति खाने बानी र शारीरिक निष्क्रियताले मोटोपना निम्त्याउँछ। प्रतिरक्षा प्रणाली कमजोर। निन्द्रा अनियमित हुँदा प्रतिरक्षा प्रणाली कमजोर हुन्छ, जसले संक्रमण रोगहरूको जोखिम बढाउँछ। हर्मोनल असन्तुलन। मेटाबोलिजम, मेलाटोनिन निन्द्रालाई नियन्त्रण गर्ने हर्मोनको उत्पादनमा कमी हुन्छ, जसले निन्द्रा र समग्र स्वास्थ्यमा असर पर्छ। चिन्ता र डिप्रेसन। रात्रिकालीन ड्युटीले सामाजिक जीवन र पारिवारिक समयमा असर गर्छ, जसले तनाव र चिन्ता बढाउँछ। निन्द्राको कमी र जैविक घडीको गडबडीले डिप्रेसनको जोखिम पनि बढाउँछ। स्मरण शक्तिमा कमी। अनियमित निन्द्राले मस्तिष्कको कार्यक्षमता घटाउँछ, जसले स्मरण शक्ति र निर्णय लिन सक्ने क्षमतामा असर पार्छ। सामाजिक सम्बन्धमा असर। रातमा काम गर्ने व्यक्ति दिउँसोमा सुत्नुपर्छ। जति बेला अरू व्यक्तिहरू सक्रिय हुन्छन् त्यो समय सुत्नु परेपछि परिवार र साथीभाइहरूसँग समय बिताउने अवसर कम हुन्छ। सामाजिक गतिविधि तथा विभिन्न समारोहहरूमा सहभागी हुनु पनि समस्या हुन्छ, जसले सामाजिक सम्बन्धमा पनि तनाव उत्पन्न गर्छ। अव्यवस्थित जीवनशैली। नियमित खानपान, व्यायामको कमी र अनुचित निन्द्राले समग्र जीवनशैलीलाई असर पारिरहेको हुन्छ। अव्यवस्थित जीवनशैलीका कारण विभिन्न दीर्घ रोगहरूको जोखिम बढ्छ। स्वास्थ्य समस्याहरू कम गर्ने उपायहरू। जतिसुकै समयमा भए पनि अत्यावश्यक सेवामा राति काम कम गर्नुपर्छ। यसकारण राति ड्युटी गर्ने व्यक्तिले सकेसम्म कम असर गरोस् भन्ने निम्न कुराहरूमा ध्यान दिनुपर्छ। निन्द्राको व्यवस्थापन। दिउँसो सुत्दा सुत्ने कोठालाई अँध्यारो, शान्त।
र उचित तापक्रम कायम गर्ने। झ्यालमा कालो पर्दा लगाउन सकिन्छ। रात्रिकालीन ड्युटी गरेपछि सुत्ने र उठ्ने समयको निश्चित तालिका बनाउने। दिउँसो सुतेका बेला विभिन्न व्यक्तिको फोन आएर डिस्टर्ब हुन सक्छ भने फोन अफ साइलेन्समा राख्ने। अति जरुरी नपरिकन निन्द्रा माया मारेर दिउँसोको कुनै कार्यक्रम, जमघट वा समारोहमा समावेश नहुने। स्वस्थ खानपान, सन्तुलित आहार, फलफुल, सागपात तथा पोषणयुक्त खानामा जोड दिने गर्नुपर्छ। प्रशोधित तथा बजारका तयारी खानेकुरा सकेसम्म नखाने। रातमा सलाद, सुप जस्ता हल्का खानेकुराहरू खानुपर्छ। रातको ड्युटी सकिने बेलातिर सकेसम्म चिया कफी नपिउने, जसले ड्युटीपछि सुत्ने बेला निन्द्रा नपर्न पनि सक्छ। डिहाइड्रेसनबाट बच्न प्रशस्त मात्रामा पानी पिउने। रातिमा नसुत्दा ग्यास्ट्रिक्स, कब्जियत तथा विभिन्न समस्याहरू देखिन सक्छन्, त्यसैले फाइबरयुक्त खानामा बढी जोड दिनुपर्छ। नियमित व्यायाम, हप्तामा कम्तीमा 5 दिन दिनको 30 मिनट व्यायाम गर्नु आवश्यक छ। तनाव कम गर्न प्राणायाम र ध्यान गर्ने। समय समयमा स्वास्थ्य जाँच। रातिमा ड्युटी गर्ने व्यक्तिले आफ्नो अवस्था अनुसार नियमित रक्तचाप, मधुमेह र कोलेस्ट्रोल जाँच गर्दा सम्भावित रोगको जोखिमबाट बच्न सकिन्छ। तनाव भएमा मानसिक स्वास्थ्य समस्याहरूका लागि मनोवैज्ञानिक परामर्श लिन सकिन्छ। कामको सही व्यवस्थापन। रातको समयमा काम गर्दा तनावपूर्ण अवस्थाबाट बच्नुपर्छ। काम गर्ने स्थानमा आँखालाई सहज हुने गरी उज्यालोको सही व्यवस्थापन गर्नुपर्छ। ड्युटीमा छोटो छोटो ब्रेक लिँदा राम्रो हुन्छ। सामाजिक व्यवस्थापन। परिवार र साथीहरूसँग समय बिताउनका लागि समयको व्यवस्थापन गर्नु आवश्यक हुन्छ। ड्युटी सकेर आएपछि निश्चित समय सुतिसकेपछि र राति फेरि ड्युटी जाने बेला नहुँदा सम्मको समय परिवार, आफन्त वा साथीहरूका लागि छुट्याउन सकिन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।